पुस 12 गते घर गएर हिँडेपछि हामीलाई केही पनि हामीले देखेको त्यति हो।
अब यसो गर्नु, वडाले सिफारिस गर्नु
त्यही हो। अनि यहाँ
बच्चाहरूको नागरिकता चाहिँ बनायो?
हुँदैन है।
हजुर बल्ल बल्ल 5 चोटि धाएर त यति दुःख पाएँ मैले।
नागरिकता
सर दुईचोटि जग्गा पनि आमामा
नागरिकता नबनेर म गएर त्यहाँ अन्याय गरेर त्यो के के बनाएर साधारण कुरामा पनि जनतालाई छ नि।
5 चोटि 6 चोटि भोलि अङ्कल भेट्टाइनँ, बल्ल बल्ल दाइ, नत्र मेरो केही लागेको थिएन।
ए मेरो नम्बर ल्याए भए हुन्छ, सोधे भए हुन्छ भाइहरूलाई।
हुन्थ्यो त्यो पनि भएन। अब त्यस्तो अप्ठ्यारो परेर सबै कुरा कहाँ थाहा हुन्छ।
ल दिदी जाउँ। अब मलाई फोन गर्नुभयो, त्यसपछि त्यहाँ गएर अनि फेरि
दिदीलाई नि गरेको थिएँ, तपाईँलाई नि गरेको थिएँ। अब यसो गर न, म त यति केही सक्दिनँ नि।
यता त्यो अदालतको त प्रक्रिया थियो हाल न।
ल अब 10
त्यो बेपत्ताको मेरो नम्बर
ठ्याक्कै 10
वर्षको पूर्वमा
राख ल,
वर्षको गरे हुन्छ।
ल अब गर्ने, अब मलाई सम्झाउनु, त्यसो प्रक्रिया मलाई सबै थाहा छ, म गराउँला।
र यो नम्बर राखिराख ल।
अब गराउनु
यो बच्चालाई खुल्ला अनि वातावरण बनाउनु पर्यो है।
त्यो बाबुलाई मलाई एकचोटि भेटेर नि घर पनि एकचोटि टाइम मिलाउनु त है। त्यो आँसु झार्ने काम चाहिँ नगर्नु, गर्न सक्ने
म पढाउँदै आउँछु।
यो
गरेको छ गर्छौँ, के चिन्ता गर्ने, हामी छैन। ए कहिलेकाहीँ समस्या आउँछ कि समस्यासँग जुझ्नुपर्छ। रोइयो भनेदेखि त झन् शरीर कमजोर हुन्छ, झन् अप्ठ्यारो हुन्छ कि।
के छ अरे भान्जोको नाम? अरे नि यो सचिन
सचिन मलाई
स्कुल छ पनि
बाल प्रकाश
घर पनि त्यो बाबुलाई एकचोटि लिएर मलाई फोन गर्नु है।
पढ्नु जानै जाँ भने खालि म सुसाइड गर्छु भने कहिले उतातिर डोर्किनु, कहिले त्यहाँतिर डोर्किनु, गर्दैन काम पनि अहिले म पागल जस्तो ल ल यत्तिकै।
पनि गर्नु के हो नि त वडाको बालमैत्री वडा भनेको छ।
शनिबार
अब त्यो नर्म्समा
हामी खारखोलाको यात्रामा छौँ। बर्सात भनिएको छैन, निरन्तर बर्सात।
हजुर,
त्यसको नि रहेछ।
यति उकालो चाहिँ डेली हिँड्नु पर्यो विकास सर,
ठिक छ।
हजुर के छ दाइ, ठिक छ?
डाक्टर साहब।
आइयो सर, यो
हजुर, यतिको कस्तो लागिरहेछ?
गजब, एकदमै रमाइलो।
हजुर सर,
तपाईँले जुकाले खाइसक्यो, जोगिनु होला।
तेजपत्ताको बिरुवा के अरे बोट,
यति ठुलो बोर्ड कस्तो
होइन यो
तेजपत्ता।
तेजपत्ता रे डाक्टर साहब, यो परिचितै चिज हो
कति हुन्छ रहेछ
यो बेच्यो भने 10,000को हुन्छ नि, त कसले लाने अर्को?
अहिले। ल
यस्तो रुख पनि त्यो ट्राउट फार्म त्यही हो।
त्यो
त्यही
यहाँ त तपस्या गर्नुपर्ने रहेछ यहाँ
हो डाक्टर साहब।
पुरै लेकमा आए जस्तो उहाँ पनि त होइन नि।
चलेको छ होला सर। अनि अझ चलाए मान्छे उमङ्ग।
पछाडिकोमा छ भने जस्तो चल्न चाहिँ चलाएको छ।
कस्तो राम्रो होइन सर,
चुत्रो होइन त यो? यो फुल हेर नि, यो त ऊ हो कि क्या हो? चुत्रो हो नि त यो। के बेली होइन क्या चुत्रो?
होइन सर,
हामीको मकैबारीमा नि हुन्छ।
यो त खेती नै गर्छन् क्या दिदी। यो पैँ भइहाल्यो। यो के रे, यो के रे विकास?
बढी म सर।
होइन छोडी होइन सर, चल्दो रहेछ सर, हेर्नु त सर।
त्यो
हो के हो यो त?
ओखर ओखर, यो हाडे ओखर हो सर, यो हाडे ओखर।
तर दाँतै होइन है सर यो। हाडे
आजको।
जग्गा जमिन अलिकति समस्या छ। अब बच्चाहरू पढाइलाई समस्या छ। एउटा बच्चालाई घरको नागरिकता
किन काट्छ त्यसरी? किन नगएको त? त्यही त किन? बाख्रालाई हो यो? कसरी गर्ने देखाउँछ के हो यो?
यो के उसले लडाएको लडाइँ मात्रै हो, यो बदन लडाएको मात्रै हो।
धुम्सी पनि लाग्छ यार।
धुम्सिन आउँछ।
होइन।
बनाउनु पर्छ, बोरा हालेर बनाउनु, बोरा हाले नि हुन्छ।
हजुरको चाहिँ शुभ नाम?
मेरो सुन्ती लामिछाने।
ए, अनि यो कति सालमा पाउनुभयो पाडी?
कति साल कति हो लास्ट त्यही त हो, लास्ट त 78 साल।
ए, अनि कस्तो आम्दानी कतिको दिइरहेछ, के छ?
मलाई त एकदम राम्रो।
हजुर
पहिलो बेतमा 10 लिटर थियो, अहिले दोस्रो बेत बसिरहेको छ, खान बिगान हुन्छ, अब के हुन्छ
हजुर। ए, पहिला यो आम्दानीको मुख्य स्रोतै यही बन्यो होइन हजुरको?
हजुर, मेरो त यही हो।
ए, अनि कसरी यो घर धान्न ओर्न यताउता गर्नलाई पुगिरहेछ?
त्यही बस्तुले पुगिरहेको छ, दुईवटा बाबु पढाउन, घर धान्न।
हजुर हजुर। मासिक कति आम्दानी हुन्छ यो दुध बेचेर यसको?
अहिले त ल्याउनु छ, अहिले ल्याउनु छ।
हजुर
पहिला भएको बेला पहिला त महिनाको 30, 35, 25,000, पहिला भनेको
हजुर हजुर। अब के गर्दै हुन्थ्यो त नगरपालिकाले?
मैले त के भन्नु, रोड सुधार, मलाई अर्को नि एउटा बस्ती दियो हुन्थ्यो दिदीहरूले भन्ने सोच छ।
नमस्कार, आउनुहोस् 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 बाबा, कहाँ सुत्या आउनुहोस्।
नमस्कार।
नभए भालेश्वर पठाइदिनु न, आउँदै।
भालेश्वर त काम छ त, भालेश्वरै हो नि टाढो। त्यसमा भर्ना गरे होइन, कहिले के भन्छ कहिले।
यता
पोखराबाट चित्तहरू मगाइदिनु भएको थियो, राम्रो यति लामो लामो सेतो काँक्रो, तर ल्याउने प्याकेट पनि मिल्यो।
त्यो चाहिँ मिठो काँक्रो। मैले
अहिले राधा छ नि त्यसलाई
यसलाई नौसै
हुन्छ चाहिँ मान्छे हुल्का हुला आयो भने त चाहिँ पछ्याइ गयो।
के चाहिँ
पहिलो बेत भइसक्यो।
उतापट्टि भयो चाहिँ
भरका बारीका ढुङ्गा जति ल्याएर हालेर मेरो अहिले
यो पनि
यसको चाहिँ के हो अरे दाइ यो?
यो चाहिँ नगरपालिकाकै हो।
हजुर।
पहिला बिहा, यसको बच्चा यतापट्टि छ,
ए,
यसको छोरी चाहिँ यहाँ छ। पाडी छ, पाडी भएको छ, राख पाडी बरु पाल्नु नसक्यो, त्यो पाडी चाहिँ हिर्काउनुपर्छ भनेर।
यो गाउँमा ठ्याक्कै कतिवटा परेको रहेछ?
फर्न त तपाईँको हाम्रो यो वरिपरि चाहिँ सबैले परेको छ।
सबैले पर्यो यहाँ, सबैले पर्यो।
अब कोही पराजसोले चाहिँ अब बेचे,
बेचे
हजुर।
ल आइज यहाँ, ल ल ल न ल आइज यहाँ आइज।
पछि ढुङ्गा दुध चाहिहाल्यो। अनि तपाईँको त्यहाँनिर नगरपालिकाको भन्ने भयो।
कति राम्रो,
म त्यहाँ ए मकैनी बाख्राको चाहिँ देखाइदिनु पर्ने चाहिँ टन्ने पाडी।
कति राम्रो हो। पाडी हो,
यो चाहिँ अगाडिको बेतको चाहिँ माउ उतापट्टि छ, माउ यो बुहारीले बाँधेको छ, यसको आमा यो पाडी नगरको पालिकाको
पहिला त्यो पाडी होइन, पाडी हो।
ओ,
पाडी
यहाँ हेर्नु न कति राम्रो।
धेरै राम्रो रहेछ।
उतापट्टि छ।
पहिले भेट्यो मान्छे ल आमै आमै, केटी मान्छेले त केही गर्दैन, केटा मान्छेले त हान्ने तँलाई कति कान त्यो कान छ, मैले
हरूलाई धान्न आउँछ फेरि हो।
त्यसो गरे नि हामीलाई।
चोको लाग्छ।
माउ चाहिँ उतापट्टि छ। मासिक आमदानी त अब तपाईँको हुन्छ नि 15 दिनमा चाहिँ अब चाडा राम्रोसँग अब दुईवटा नि ब्यायो भने 15 दिनमा हुन्छ नि तपाईँको
काम गऱ्यो भने हामी आत्मनिर्भर हुने छ। अब यो हाम्रो दिएको
गर्नु खोज्दा नि सकिएन है।
20,000 त हुन्छ नि, उनीहरूले खुवाएर ओरेर यताउति गरेर।
अब यसो गर्नु पर्यो।
यो नगरको
हामी अब
पानी बढी छ है
हजुर
अब यसलाई हुर्काएर
फेरि।
हजुर
अनि त्यहाँबाट आउने हो।
हजुर।
नगरले दिएको भैँसीबाट जन्मेको
जो जन्मेको बच्चा
5 वर्ष कार्यकाल तपाईँ हामीले अझ 3 वर्ष काम गर्नु पाएन कोभिडले गर्दा नि।
कति महिनाको भयो?
यो
कोभिडले गर्दा हामीले कामै
अहिले बिहा अहिले बेचेको दुध सर, यसलाई दुध त राम्रोसँग खुवाएको छ हेर्नु न।
खाने चाहिँ तपाईँको चाहिँ राम्रो हिँड्नु पऱ्यो घरायसी जीवन।
अहिले भर्खर बिहा अब भएन कति, अब 15-16 महिना राख्नु, 15-16 महिना यत्रो भयो अब।
फेरि क्षेत्र पनि कृषि र पशुपालन क्षेत्र त्यसलाई निरन्तर
त्यो तपाईँको एउटा मऱ्यो।
है के भएर मऱ्यो?
हजुर
यही भारी खोजे होइन त।
ए दाइ यता
खाना भएर
बोलाएको हो। यहाँ को बसेको?
काँचको चाहिँ ढुक्क भएको यसको बारेमा लामखुट्टेको स्रोत।
ए खुर्सानी।
भएन, अब तपाईँकै घरतिर आइपुग्नु पऱ्यो भन्दा नि अब
ल ठिकै छ, यसलाई खोप हालेको छ कि बस्यो बाबु पाल्ने।
पाल्ने मान्छे अनि त
चटक्क पाडापाडी हो जग्गा।
कुनामा बसेका छन्।
यो 1900 बिहाको अस्ति
यसको यो सुत्केरी भत्ता पाउनलाई भरियो कि छैन त?
छैन सर, यो सुतेरी भत्ता नि खोइ कहाँ के अब कहाँ भर्ने, कसले भर्ने के पनि थाहा छैन। वडामा भर्ने कि उसमा भर्ने।
अनि पाउने पैसामा अलमल्ल परेर हुन्छ र?
अलमल परेपछि त अलमल फुकाउनु पऱ्यो नि त।
अब सानो किसानले गर्ने गरेर सानो किसानमा छैन। अब वडामा चाहिँ नि अब वडा अध्यक्षले नि खोइ कहाँ के यो बस्तु भाउको त्यति ऊ छैन, त्यहाँ पनि छैन, कहाँ भर्ने, कागजपत्र चाहिँ मिलाएर राखेको छ।
नगरपालिकाले दिने हो अनि नगरपालिका जाने, उहाँ सरहरूलाई भेट्ने।
1900 बिहाको त्यो चाहिँ नगरपालिकाको अहिले दोस्रो बेत ब्याउने, दोस्रो बेत ब्याउने मेरो एक विक्रम खत्री।
नगरपालिका दोस्रो बेत ब्याउने भएपछि के नाम हजुरको?
भ्याइसक्यो।
अनि नगरपालिकाको दुईवटा छ मसँग, एउटा त्यो, एउटा चाहिँ तपाईँको दिशा बस्दाखेरि चाहिँ त्यो दिशा बस्ने घर फर्किने भएर त्यसलाई बेचेर त्यो पाडी ल्याएको, त्यो पनि ब्याउने छ। यो र यो फागुन 7 गते ल्यायो, यो र त्यो चाहिँ यी दुईवटा चाहिँ ब्यायो तपाईँको। यहाँ तल छन् फेरि पाडा अर्को छन् नगरपालिका।
कति सालमा लिनुभएको नगरपालिकाबाट?
खै साल चाहिँ
पहिलो लट कि दोस्रो लट?
दोस्रो लट।
अन्तिममा ल्याएँ मैले,
पहिले वर्ष हो।
पहिले अन्तिम बाँड्दाखेरि नगरपालिकाको पाडी यो अहिले दोस्रो बेत बिहा, दोस्रो बेत बिहा।
दोस्रो बेत भइसक्यो।
यसको पाडी छ तल ठुलो, अब राम्रो लाग्छ तपाईँको 5-6 महिनामा।
नमस्ते, के छ सन्चै?
यो पनि नगरपालिका, यो चाहिँ अर्को पाडो, त्यसको बेचेर यो लिएर आएको,
साथै त्यो बिरामी भएर
ए साई बिरामी मरेछ
बिरामी भएर तपाईँको
बिरामी रोगी भएर एउटा चाहिँ
ए अनि भइसक्यो, कहाँ तरकारी त्यस्तो चिप्लो।
यता ऊ तल नि छन् नगरपालिका पाडी छ।
ए
अब यसले बिहाको अर्को बच्चा पाडी मात्रै 4वटा 5वटा छन् तपाईँको।
बच्चा
अनि त्यसको पहिलो लटको सुत्केरी भत्ता चाहिँ लिनुभयो कि लिनु भएन?
पहिलो
पहिलो लिनुभयो। अनि पहिलो लिए मान्छेले दोस्रो चाहिँ किन अलमल पर्यो?
अब दोस्रो चाहिँ तपाईँको वडामा सोद्धाखेरि, राजेन्द्रलाई सोद्धाखेरि चाहिँ अब अहिले टुङ्गो भएको छैन, अब यहाँ चिठी चाहिँ आएको छ, अब किसानले दिने गरेको थियो।
कस्तो भएर
अनि त्यहाँ जाँदाखेरि अहिले टुङ्गो। यसको पहिलो बेतमा 7 लिटर आयो।
7 लिटर है।
हजुर
अब दोस्रो कहिले ब्याउने हो?
दोस्रो बिहा तपाईँको अस्ति 1900 बिहाको यो
भइसक्यो।
दोस्रो पटकै ब्याइसक्यो
अहिले पिठो खुवाएको छ, अहिले चाहिँ त्यो अहिले पनि त्यो त्यस्तै छ तपाईँको दोस्रो बिहाउनु।
1900 रुपियाँ। अहिले चाहिँ कति लिटर दुध दिन्छ?
अहिले नै 7 लिटर छ,
ए दुई पटक ब्यायो।
दुई पटक बिहा तपाईँको।
तपाईँले कति पैसा हाल्नु भएको सुरुमा?
दोस्रो बेत त्यो सुरुमा 5000 हाल्नु
5000। के लागेको छ तपाईँलाई? अब नगरपालिकाले जम्मा 5000मा तपाईँलाई भैँसी दियो, दुई पटक भइसक्यो, यसको पनि फेरि पाडी अर्को पटक ब्याउने भइसक्यो।
छ, बेहुनु भइसक्यो तपाईँको।
के लाग्छ तपाईँलाई यो कार्यक्रम कस्तो?
यो कार्यक्रम चाहिँ मलाई एकदम खुसी लाग्छ। एउटा कुरा के नगरपालिकाले के गरे भन्नु होला भनेदेखि 5000 हामीले तिरेपछि हाम्रो नि केही पैसा त त्यहाँ गयो नि, अनि हामीलाई माया भयो नि। अब अहिले एउटा भैँसी किन्ने भने 1,80,000 पर्छ तपाईँको। अब त्यो गरिब अलिकति नसक्ने मान्छेले यो 6-7वटा 8वटा भैँसी र त्यो 1,80,000मा किन्दा कति भयो त? 8वटाको भन्नु न, हिसाब गर्नु न। अनि हामीलाई होस् भनेर यहाँभन्दा अगाडिका मेयर चाहिँ भीम नेउपाने र गीता बन्जाराज्यू र ईश्वर सर हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यसो छलफल गर्नुभयो, कृषिलाई के गरी चाहिँ प्राथमिकता दिने र कृषि के गरी चाहिँ, यो त हाम्रो जीवन एउटा बाँच्ने कुरो हो नि, के होइन भने त। अनि त्यसपछि अब यो तरकारी खेती भयो, अनि यी भैँसीहरू भए, अनि खानेपानीहरूलाई चाहिँ यसो सिँचाइ गरेर मान्छेले त्यो पनि तरकारी अब काँक्रा अहिले जस्तो काँक्रा लगाएको छन् नि, त्यसमा पानी छैन तपाईँको। अनि पानी भयो भने उनीहरूले 2 पटक 3 पटक चाहिँ तरकारी लाउँदाखेरि उनीहरूको चाहिँ एउटा बाँच्ने आधार भयो नि। अब अहिलेको समय भने के छ भन्नु होला भने मैले मेरो जागिर छ, मेरो भैँसी छन्, अनि त्यसपछि तपाईँको धान बिसमुरी आउँछ, तै त मलाई महिनाको 50,000 लाग्छ तपाईँको। मैले 50,000 रुपियाँ यहाँ बगलीमा लिएर ठ्याक्क बसेँ कति लाग्दो रहेछ भनेर मेरो 12 जना छन्, म 12 जनाले 50,000 रुपियाँ लाग्दो रहेछ तपाईँको महिनामा।
भने अरूलाई त धेरै गाह्रो छ त सर। यो जीवन एउटा चाहिँ रहनलाई, एउटा बाँच्नलाई, बिहान बेलुका एक पेट खानलाई त धेरै गाह्रो छ तपाईँको भनेपछि। अनि कृषिलाई चाहिँ योभन्दा अगाडि चाहिँ कृषिहरूले एकदम प्राथमिकता दिएको थियो, अहिले चाहिँ छैन तपाईँको। अब हामी राँगो लाउनु पर्छ, राँगो छ पर्ला, राँगो कि नयाँ गाउँ जानुपर्छ कि तपाईँको कलाती पुग्नुपर्छ, त्यो पनि छैन।
पनि
गणले चाहिँ उन्नत त सर छ, यसलाई नै स्याहार गर्नुपर्छ। हामीले यसरी स्याहार गरेको छ, यो पनि अब हामीलाई यसले पाल्छ, हामी बाँच्छौँ, हामीलाई पनि भयो उनीहरूलाई पनि भयो, तपाईँको जीवन पनि उनीहरूलाई पनि त राम्रो भयो नि। खाना लाउन अब सबै कुरा सुगर सफा टक्क भयो भने उनीहरूले पनि दिन्छन् नि तपाईँको। फेरि
अहिले कति लिटर दुध बेच्नुहुन्छ यो चारवटाको?
अहिले यो र त्यो चाहिँ तपाईँको फागुन 7 गते लाए यी ब्याउने छन्, यी दुईवटा चाहिँ, यी दुईवटाको अहिले चाहिँ अब पाडालाई खुवाउनुपर्छ, पाडा हुर्काउनु पर्छ। पाडाले चाहिँ 2 थुन दिएछ तपाईँको, उनीहरूलाई चाहिँ त्यो अस्ति 19 गते बिहा त हो नि।
अहिले पनि पाडी नै हो?
अहिले राँगै राँगा छन् पाडी जम्मा त्यहाँ 3टा थिए, एउटा मऱ्यो, यो दुईवटा गर्दा 5वटा भयो तपाईँको।
ए, तपाईँ चाहिँ पाडी पनि हुर्काइरहनु भएको छ?
पाडी पनि हुर्काएको छ सर मैले, पाडी बेच्दिनँ तपाईँको।
तपाईँ चाहिँ पाडी चाहिँ बेच्नुहुन्न?
अब यी सकिएन भने यिनीहरू बेच्ने, यिनीहरूको अब 1.5 लाख 1 लाख।
जस्तै अब यिनीहरूको बिमा गर्ने कुरा, अनि तपाईँलाई अब जस्तै यिनीहरूलाई विभिन्न समयमा रोग लाग्छ,
दुईजना चाहिँ नगरपालिकाबाट आउनुभएको थियो, उहाँहरूले चाहिँ दिनुभयो। अहिले उमेर थियो, उमेर चाहिँ छैन अहिले होइन, उहाँहरूले दिनुभयो। अनि अब यिनलाई रोग लाग्यो भने पनि तपाईँको अब हामी पालिरहनेलाई त धेरै कुरा ज्ञान हुन्छ नि त। अब पढेर भन्दा पनि तपाईँको हामीले पाली स्याहार गरी यसलाई के हुन्छ कसो गर्छ, घाँस खान्छ खाँदैन, बेलुका यसो घाँस हाल्ने बेलामा पनि यसो हेऱ्यो घाँस हाल्यो, यसले कस्तो घाँस खान्छ अनि भनेर चाहिँ यसो हेऱ्यो। अनि फेरि हामीलाई पनि धेरै अख्यान हुन्छ तपाईँको। अब बस्नु भयो पालिरहने मान्छेलाई त थाहा हुन्छ नि। अनि हामीले यस्तो भयो यो भैँसीलाई भन्छौँ, अनि त्यो भएपछि अनि फेरि गाईको बनाउँछौँ। अब हाम्रो यहाँ सालिलाम पनि छ, सानो किसानबाट पनि बनाउँछौँ।
जस्तै अहिले पहिला यो कार्यक्रम थियो पाडी वितरण गर्ने नगरपालिकाको होइन, अब अहिले केही वर्षपछि यो रोकिएको भन्ने सुनिन्छ होइन, अब के लाग्छ तपाईँलाई, के छ यस्तो कार्यक्रमहरू?
अब एउटा के हो भन्नु होला भने मान्छेले बुझेन, हामीले बुझेनौँ। अब हामीलाई भनौँ न, त्यो पाडी भनेको हामीलाई 5000 तिरेर हाम्रो पनि केही मिहिनेत त्यसमा पैसा गएको छ, माया हुन्छ, यो हाम्रो हो, यो तपाईँहरूको होइन, उहाँको पनि होइन। उहाँहरूले चाहिँ वडा अध्यक्ष चाहिँ लगायत मेरो उमेरले दिनुभयो, उहाँहरूको होइन त्यो। हामीलाई गरी खाऊ, तिमीहरू गर, राम्रो गर, पाडी हुर्काऊ, यो पाडीदेखि माया हुन्छ। हाम्रो पनि त चाहिँ 5000 त माया हो नि, यो हामीलाई दियो, उहाँहरूको होइन। हामीले जसरी हुन्छ यसलाई राम्रो गरेर चाहिँ नि देखाउनुपर्छ। आज आउनुभयो हेर्नुभयो अनि यति राम्रो भयो। उहाँहरूले चाहिँ के भन्नु, नगरपालिका पाडी त्यसको त अनि के भनेर हेरत्व गर्नुभयो तपाईँको। त्यो होइन, उहाँहरूले बुझ्नु भएन तपाईँको। यो भने हाम्रो सम्पत्ति हो, हामीलाई खाना दियो, दुधले भनेको छ तपाईँहरूले छैन नि, वडा अध्यक्ष चाहिँ मेरो हामीलाई पनि दुधले आउने एक छाक त भनेको छैन तपाईँको, यो हाम्रै हो। र गर, तिमीहरू राम्रो गर, अब पाडी हुर्काऊ। अनि अब यो भैँसी तपाईँको बेच्दा यी 7-8 वटा भयो भने यसको 1,50,000 राख्नु, सानो मलको 1,50,000 आयो। अनि 1,50,000को यो भैँसी बेच्दाखेरि मैले खाना पुगेन एक वर्ष चामल, मलाई त आनन्द भयो नि, त्यो त हुर्क्यो नि त। यति स्याहार गर्नु पर्दैन नि त त्यो बच्चाहरूले तपाईँको, ती हुर्केर आउँछन् भनेर मैले चाहिँ 5वटा पाडी, एउटा मऱ्यो तल छन्, तल पनि हेर्नु होला, यसको छोरी यी दुईवटा हेर 5वटा छन्। म चाहिँ खुसी छु तपाईँको, तर जनताले चाहिँ बुझेन कि तपाईँको, ए त्यो नगरपालिका त हो नि, त्यसले त्यो भोलि भोलि के लान्छ, कोही काट्न पठाउने, कोही बिरामी भयो भन्ने, कोही के भन्ने। तपाईँको काट्न पठाए पनि बिरामी हुन्छ तपाईँको, मान्छे बिरामी हुन्छ, पशु बिरामी हुन्छ, त्यसलाई बेच्ने बरु अलिकति सानो त्यो पैसा बराबरको त ल्याएर त आफ्नो भएपछि त बोट त रह्यो नि सर यो। अब यो बेच्दा पनि बिरामी भएर केही भएर बेच्दा पनि फेरि अर्को आयो नि त यसको, त्यस्तो सोध्नुपर्छ। उहाँहरूले चाहिँ सोध्नु भएन नि त्यस्तो, होइन। त्यो चाहिँ उहाँहरूले गलत एउटा चाहिँ मानसिकता गलत हो उहाँहरूको।
नगरपालिकालाई केही सन्देश छ?
नगरपालिकालाई चाहिँ तपाईँको अहिले चाहिँ यसो कृषिहरूलाई चाहिँ प्राथमिकता दिएको छैन तपाईँको, नदिएको कुरो। यदि अब हामीले एउटा राँगो लाउनु पऱ्यो भने बेलुका भयो भने आज बेलुका भयो आउँदैन भोलि बिहान, उता कुसीदेखि फोन गऱ्यो भने बेलुका भयो भन्छ, अब यता भैँसीको साग आइसकेको हुन्छ, उता भैँसी हुँदैन बिग्रियो।
1500 1500 दिन्छ।
फेरि एउटा राँगो अनि यो जस्तै अब बोका राम्रो उन्नत जातका भने बाख्राहरू छन्, अनि ती बाख्राहरू उन्नत जातका भने खसी ठुला हुन्छन्। हामीलाई 4-5 धार्नी मासु बढ्यो भने पनि हामीलाई राम्रो भयो नि त। अहिले त 2400 छ, तपाईँ 2400 होइन पर्ला, अहिले 2400 छ, 2400को चाहिँ नि 5 धार्नी बढ्यो भने कति आयो? छैन नि त, भगाइने छैन कि। र कृषिहरूलाई नै प्राथमिकता दिनुपर्छ तपाईँको। यसले उनीहरूले जीवन एउटा बाँच्ने कुरो हो, त्यसलाई दिनुपर्छ।
एआई गर्ने पनि भएन, उमेशले गर्थ्यो, उमेशले अहिले छोडेको छ। अनि।
फुर्की।
हिरो छ हिरो।
यो त चिन्नै पर्ने भयो या दाइ, लौ न।
हो।
यता यता कता बस्ने भने?
तल रोसी।
यता सर, यता।
यता बस्नु रहेछ।
विकास सर आउनु न।
तपाईँहरूको एउटा फोटो खिच है त।
ए ल, यसले दिन्छ राम्रो।
यो त यसलाई देखाउने नै हो नि।
गोठमा मेरो अट्याएको थिएन सर। पहिला मैले माथि पुरानो घरमा लगाएर बाँधेको थिएँ कि दुईवटा गाई चाहिँ पहिला, अहिले नसक्ने भएर बेच्दिएँ अस्ति।
ए त्यस्तो थियो।
अनि तिनवटा भैँसी र एउटा गाई बेच्दिएँ।
मान्छे नपऱ्यो।
म चाहिँ अहिले पनौती नगरपालिका वडा नम्बर 12 को अब मेरो नाम चाहिँ राजेन्द्र श्रेष्ठ हो। मैले फर्म दर्ता गरेँ नि भयो अहिले 4 वर्ष, 4-5 वर्ष भयो। त्यसमा चाहिँ अब नगरपालिकाबाट पहिलो लटमै पऱ्यो मेरो यो पाडी। 76 सालमा लिएर आएको, 76 10-20मा होला। अनि बिहाको चाहिँ अहिले 6 महिना भयो। पहिला 5 वर्ष चाहिँ कुरेँ, 5 वर्ष कुर्दा त्यो दुध खान पाइयो।
अब तपाईँले के भन्नु पऱ्यो भने अर्को चाहिँ
उसबाट पाडापाडी वितरण हुँदाखेरि अब हामीले सुरुमा चाहिँ 5500 बुझाएको थियौँ। 5500 बुझाउँदाखेरि तपाईँको यो पाडालाई 5500 बुझाउँदाखेरि 500 रुपियाँ चाहिँ हामीलाई त्यो दिन पाडाको स्याहार कसरी गर्ने के गर्ने भनेर अब एक दिने तालिम चलाएको भनौँ न, त्यसमा चाहिँ 500 रुपियाँ त्यही दिन फिर्ता दिएको थियो। 5000 बाँकी थियो। 5000मा पनि अब यो अहिले पहिला बेर ब्याएपछि सुत्केरी भत्ताले गर्दा त्यो 5000 पनि अस्ति फिर्ता आइसक्यो। अब अहिले हाम्रो पाडो चाहिँ हामीलाई फ्रीमा हो। किन भनेदेखि अहिले यो पाडो दुध 6 लिटरदेखि अब 8 लिटर दुध हुने बित्तिकै 1.5 लाख रुपियाँ तिर्नुपर्छ अहिलेको पाडाहरूको उस मूल्यमा, भैँसीको मूल्य। जस अहिले हामीलाई चाहिँ यो पाडो नगरपालिकाले त्यति गरेर दिएपछि 1.5 लाख रुपियाँ पैसा चाहिँ हाम्रो बचेको छ। ऋण गर्नु परेको छैन। एउटा भैँसी किन्नलाई 1.5 लाख रुपियाँ ऋण गर्नुपर्छ, त्यो परेन। यस्तै पाडाहरू हुर्काउँदै अब गऱ्यो भनेदेखि जस हामीलाई राम्रो हुन्छ त्यो। तर यसमा चाहिँ अब अहिले चाहिँ तपाईँको नगरपालिकामा 3 वर्ष भइसक्यो, घाँसको बिउ बिजन चाहिँ अलिअलि दिइराखेको छ। अब एउटा के भ्याक्सिनको खोरेतको यताउति भ्याक्सिनहरू त दिन चाहिँ आइरहेको दिइराखेको छ त्यो चाहिँ। अरू चाहिँ हो भने अब यो पहिला पहिला जस्तो भनौँ न केही अब यो कृषि सामग्रीहरू केही यताउति चाहिँ के पनि छैन कि त्यो पहिला त। किन भनौँ न अब पहिला राम्रो लाग्यो, नसक्ने मान्छेले पनि एउटा पाडो हुर्काएर अब अहिले लैनो भैँसी बनाएर अहिले भैँसी किन्ने क्षमता त मान्छे प्रायः जसोको हुँदैन नि। 5500मा एउटा पाडो लिएर आएर अब यत्रो भैँसी बनाएर दुध खानलाई त पाएको छ नि सबैले। धेरै राम्रो छ कि यो कार्यक्रम चाहिँ। अब फेरि पनि आयो हुन्थ्यो भने हो, अब छैन अहिले त, अब काटेको छ।
मलाई भन्नु नम्बर
तपाईँ कार्यक्रमलाई नै निरन्तरता दिएनन् कि यिनीहरूले, त्यसले गर्दा यो चाहिँ कता कता चाहिँ
पहिलाको त्यो पहिला जस्तो छैन नि लीला सर, अब त्यहीँ हुनुहुन्छ। अब पहिला कति उठ्यो भने अब अहिले सबै त्यस्तो 3 वर्ष भयो सबै कटौती होइन अहिले। जसले अब गरेर त्यसलाई चाहिँ छ क्या अहिले भने त त्यो।
ए विकास, यही हो पाडो आमाको।
कति राम्रो छ भाउजूको पालेर।
यो बेहुनी भन्दाखेरि बेहुनी त खोइ बेहुला।
अहिले साह्रै के आयो भनेर के गर्नु?
नाम के राखेको छ आमा?
काली भन्छु म त।
मेरो भन्दा यो धेरै
कालीलाई गोरी भन्ने कुरा कति वर्ष ल्याइदिनु भयो, अहिले मैले ल्याएको चाहिँ कति वर्ष भयो?
पछिल्लो दोस्रो लट भनेदेखि 76, 77।
यो 77मा ल्याएको होला। भाइ भन्छ भदौमा ब्याउनु पनि हुन्छ, भदौमा त होइन पहिला बिहा।
ए भदौमा ब्याउनु पर्ने भैँसी यस्तो छ, अनि म त दक्क।
त्यो डेट अलिक तलमाथि भएको हो कि बाली लाउँदाखेरि
तर हुनसक्छ यो।
नुवा आउँछ कि यसमा
असोजमा चाहिँ ब्याउँछ आमा।
यसो पार
खल्दै नखोली गयो।
अलिअलि भन्यो गयो।
खोल्दै खोल्दैन।
कोही सबै अर्कै बिउ पऱ्यो।
यो अर्कै पाकिहाल्ने, फुलफुलेर चिचिला लाएपछि पाक्ने।
काँक्रो पनि फल्दैन पर्यो।
आधुनिक बिउ होला होइन सर यो?
आधुनिक।
यो गोठको लागि त अहिले त म्याट पनि दिने चलन रहेछ।
बच्चाहरू कोही सधैँ आएको यो त यहाँ पुरै भरिएर उठेर उठ्यो।
अब एकछिन पुरानो
अगाएकै रहेछ नि त।
यो चाहिँ
पानी त्यही हो छोडे।
पोहोर दसैँमा त्यो अरू भैँसी बिग्रेपछि दुईवटा तिनवटा बेचेर एउटा लिएर आएको, तिनवटा बेच्दा एउटा आयो। त्यही भएर अनि अब भैँसीहरू नपाल्ने भयो।
पहिला म
एउटा बाछी नि खोजेको घरमा एउटा बाछी जन्मिएको छ बिजनबाट, बाछा बाछी हुर्काउने
यो त्यो हुर्काउनु पर्यो। दुध औषधि खुवाएको
अर्को खाँदैछ। अब अर्को एउटा बाछी छ दाइ कहाँ, उहाँ पाल्न नसक्ने भन्दा त्यो बिजनबाट ठुलो गाईको बाछी, त्यो पनि ल्याएर यहाँ बान्ने।
ल
बरु उयो बुढो गाई एउटालाई पठाइदिनु पऱ्यो पछि।
यी गाई नि पठाइदिउँ न।
पाडा बाछा हुर्काउने
5-7 मिनट आइपुग्छ।
दुध भइहाल्यो भने त अहिले त्यो हुन्छ क्या त्यो।
दुध त भेट्छ नि, यसको लाने मान्छे पहिले फेरि
पहिला तपाईँ कहाँ आउनु, त्यसपछि
आयो त।
त्यसो गर्छ
त्यहाँ राखेर हिँडेर आउँदा पहिला त्यता हेर्नु, त्यहाँ तल झर्ने हो।
एक नासे त्यसको चाहिँ 9 लिटरसम्म आयो। यो त भर्खर 2 महिना जान्छ भयो। अरूभन्दा नि अहिले हाम्रो यो उ गर्नुपर्ने भयो कि दिदी, एउटा राँगो चाहिँ व्यवस्थित गर्नु पऱ्यो।
के भन्नु त?
यहाँ राँगो पाल्ने मान्छे कतिको भएन। म राँगो भए त राँगो त्यो कतैबाट मिलेदेखि उन्ना जातको म आफै पाल्थेँ कि।
अन्त ऊ त्यहाँ मोतराम सरलाई भनौँ।
अब यहाँ अब अहिले
ए सर हाम्रो उसलाई हामी उता बिहाडे
घर वरिपरि म पहिला पनि पालेको थिएँ होइन, पहिला उन्ना जातको राँगो भएको म लिएर आफै पाल्थेँ कि।
सबै एआई भनेको छ।
भनेको सङ्गीत ए
ल्याएर पाल्ने भन्दा उसलाई तरकारी पालेको थियो। यहाँ नजिकै हुँदाखेरि तपाईँ कस्तो हुन्छ भने अब लिएर आएर बेला यो हाम्रो भैँसी राँगो खोज्नु पर्ने, राँगो लाग्नु पर्ने के।
ऊ त्यहाँ फोटो नि छ अनुहार कस्तो बुझौला।
अब यी कुराहरू पाइँदैन। यी श्रेष्ठ कृषि फर्ममा राखेर गरौँ न भित्र। हुन्छ है तपाईँ एकचोटि।
मैले त अब हुँदा हुँदा यो फार्मै क्यान्सल।